बालेनजीलाई प्रधानमन्त्री बनाउने अनि रविजी चाहिँ पार्टीको सभापति हुने,
कुलमान उपसभापति।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा पार्टीको सभापति नै संसदीय दलको नेता हुन्छ। संसदीय दलको नेता नभई प्रधानमन्त्री होइँदैन। के दुनियाँलाई पागल बनाउन खोज्नु भएको छ तपाईँहरूले? के दुनियाँले केही बुझेका छैनन् भन्ने ठान्नु भएको छ? अब फेरि बालेन शाह अब होला धेरै जान्नुहुन्छ होला उहाँहरू, मलाई थाहा छैन, यो अहिले कुरा गरौँला समय रह्यो भने। अनि 110 जना समानुपातिकमा सदस्य हुन्छन्, 165 जनाको निर्वाचन हुन्छ। अब 165 जनाको उम्मेदवार दिँदा राष्ट्रपालले के के देला त्यो आफ्नो ठाउँमा छ। तर अहिले जसलाई तपाईँले प्रधानमन्त्री भनेर नाक फुलाइदिइराख्नु भएको छ बालेन शाहजीलाई, उहाँको त जम्मा 30 जना। अनि 30 जना मान्छे 30का 30ले जित्यो भने प्रतिनिधि सभामा बहुमत हुन्छ। ए कुन भ्रम तपाईँहरू पालिराख्नु भएको छ एक। र अर्को कुरा के हो भनेदेखि अहिले तपाईँ कुन राज्य व्यवस्था अन्तर्गत चुनाव लड्दै हुनुहुन्छ? वर्तमान नेपालको संविधानले त संसदीय प्रजातन्त्रको निर्वाचन हुँदैछ। संसदीय प्रजातन्त्र अन्तर्गत प्रतिनिधि सभाको चुनाव हुँदैछ। तपाईँ प्रतिनिधि सभा सदस्यको चुनाव लड्दै हुनुहुन्छ कि तपाईँ प्रधानमन्त्रीको चुनाव लड्दै हुनुहुन्छ? अनि तपाईँ प्रधानमन्त्रीको लागि उम्मेदवार हुने यो संविधानमा व्यवस्थै छैन। प्रतिनिधि सभाको सदस्यको लागि तपाईँ चुनाव लड्नका लागि त पार्टीले त तपाईँलाई प्रधानमन्त्रीको पो उम्मेदवार बनाएको त प्रतिनिधि सभाको हो र भने। यस कारणले गर्दाखेरि यो गठबन्धन यो ठगबन्धन जस्तो देखिन्छ।